फेरि जम्छ, जम्यो भने के हुन्छ?
जम्नै बाध्य बनाएको। त्यो चाहिँ के गरेको?
अब त्यो केही हुँदैन, त्यो कागज हो, त्यसले न मान्छेको ज्यान जान्छ, त्यो छोडिदिनु न, त्यो सानो त्यो रिसको बेला अब गरौँ नि त्यसो।
त्यो चाहिँ के गरेको? मान्छ मान्छ। त्यो चाहिँ के गरेको त? मलाई मेरो ठाउँमा छोडिदे, सक्यो।
मैले खोजेको भनेको त बेइज्जत गरेको होइन नि त सर, सोध्न नआउला तपाईँले।
हो, बेइज्जत गरेको होइन नि तैँले
मैले खोजेको
होइन होइन, खोज्न पाइन्छ, होइन खोज्न पाइन्छ।
कसरी भनिस्? कति तँलाई सुन्न गरे मैले तेरो
त्यो त यस्तो नि त, तपाईँलाई
नगर्ने, यहाँभन्दा बढी मतलब।
सम्बन्ध मान्नुहुन्छ तपाईँसँग।
तेरो माफी माग कि जेसुकै माग, मलाई मतलबै भएन।
अब श्रीमती हो, उहाँ गर्नुहुन्छ जाने, तपाईँ त्यत्तिकै सबै कुरो उराट बनाएर गयो भने त संसार सकिहाल्छ नि।
त्यत्रो राम्रो सल्लाह गरेको, बिमाको पैसा यति छ है, असोज 1 गते चाहिन्छ भनेर भनेको त पैसा पठाइस्
किन नपठाएको त नि?
अनि त अब तिमीले दिन्छ होला भने।
हो र? मैले चाहिँ के यहाँ आकाशबाट झर्छ? मैले छोराछोरीलाई खुवाउनु लाउनु कि स्कुल फी तिर्नु कि डट कपी किनिदिनु कि, अनि यहाँ खेती पनि नगर्नु अरे, केही सब्जी पनि नरोप्नु अरे, कहाँबाट ल्याएर दिनु तिर्नु?
ठिक छ त, खेतीपाती गर्नु, सब्जी गर्छु भने त राम्रो हो त श्रीमतीले भनेको कुरा।
केही नरोप्नु अरे सर, खाने मात्रै रोप्नु अरे, केमा हुन्छ?
त्यो त कहाँ सबै कुरो किनेर साध्य हुन्छ त। ल
मान्छेको कुरा सुनिस् सुनिस् अहिले यहाँ तेल घस्छस्।
अब रिस मान्छे गर्नु सुन्दिनँ, जस्तो पनि गर्दिनँ होइन।
जति सुन्नु सुनिसकिस्, अब किन सुन्नु पर्यो?
अब मैले अब ठिक छ भने बसिदिनु पऱ्यो, म
जति हुनु जे हुनु भइसक्यो। अब त म मिल्दैन मिल्दिनँ, म आफै कमाउँछु, म आफै रमाउँछु, मलाई खोजी निदो नि नगर्नु। मेरो छोराछोरीलाई म
त्यसरी हुँदैन,
हुँदैन भने किन गरिस् अगाडि? हुँदैन भनिस् किन गरिस्?
अच्छा, यस्तो हुन्छ क्या बहिनी, मान्छेबाट गल्ती हुन्छ क्या, मान्छेबाटै गल्ती हुन्छ, गल्ती तर गल्ती चाहिँ स्वीकार गर्नु पऱ्यो, गल्ती चाहिँ उसले स्वीकार्नु पऱ्यो, उसले माफी माग्नु पऱ्यो।
त साथीको कुरा सुन्ने त्यहाँ यस्तो त्यस्तो
तपाईँसँग सब तयार छ त सबै कुरो। तपाईँले कहाँ अनि त्यो पहिलाकै कोट्याउनु थाल्नु त तपाईँको पनि कोटिन्छ, तपाईँ पनि कोटिन्छ,
मैले माफी मागिसकेँ सर, गर्दिनँ, मान्छे कुरा सुन्दिनँ मैले भनिसकेँ त के भन्नु नि अब मैले के गर्नु?
अब उसको मात्रै कोट्याइरहेर हुँदैन नि त।
होइन। मैले उसलाई बारम्बार भनिरहेको थिएँ त, घर बिगार्नु छ भने पुरानै कुरा गरिराख्नु भनेर सम्झाउँदाखेरि उसलाई त भालुलाई पुराण सुनाए जस्तो पढाए पढाए पाठ 16 दुनियाँ 8 भने जस्तो खालको।
एकछिन है, यहाँ मेरो फोन आएछ, एकछिन प्रेमजी म तपाईँलाई फेरि कल ब्याक गर्छु ल।
होइन, पज गरेको।
ए तपाईँहरू त्यस्तो घमण्ड गर्नु मिल्दैन है, कसैले पनि घमण्ड गर्नु मिल्दैन, प्रेमले पनि घमण्ड गर्न मिल्दैन, यता हाम्रो बहिनीले पनि घमण्ड गर्न मिल्दैन, घमण्ड गर्नु हुँदैन धेरै है।
हजुर सर,
जिन्दगी अब को महत्त्व बुझ्नुपर्छ, अब बालबच्चाको चाहिँ नि ऊ पनि बुझ्नुपर्छ हामीले होइन, त्यत्तिकै ठुल्ठुलो कुरा गर्न हुँदैन है।
हजुर सर,
त्यसले गर्दाखेरि अब ल, अब मिल्ने कुरा गरौँ।
माया प्रेमका पनि कुरा गरौँ न।
माया होइन, धेरै झैझगडा कुरा मात्रै गर्नु हुँदैन है।
हजुर सर। अब काठमाडौँ बस्छ भने अब गाउँमा त अब बस्दैन होला, काठमाडौँ बस्छ भाउजूकोमा म खर्च वहीँ पठाइदिन्छु महिनापछि, केटाकेटी गाउँमै होस्, म गाउँमै खर्च पठाइदिन्छु। अलिकति त दादाजी गर्दिनँ, माथि गएर सुन्दिनँ, भाउजूसँग बसेपछि म शङ्का पनि गर्दिनँ,
होइन, बालबच्चा त आमासँगै राख्नु, आमासँगै राख्नुपर्छ बालबच्चा।
भाउजूसँग बस्नु पऱ्यो काठमाडौँ गएर।
तपाईँले कहाँ त्यसरी
हजुर सर, अब काठमाडौँ पनि गएर बालबच्चा राख्छ भने म काठमाडौँमा खर्च पठाइदिन्छु तपाईँलाई महिनापछि।
बालबच्चा आमासँगै हुनुपर्छ, कहाँ त्यस्तो हुन्छ? बच्चाहरू बिचरा कहाँ छ, बाउ कहाँ छ, आमा कहाँ छ, हुँदैन। बच्चा सँगै राख्ने, आमासँगै राख्नु, आमाको माया चाहिन्छ बाउ उसलाई, बालबच्चालाई आमासँगै राख्नु, छोराछोरीसँगै राख्नु।
हजुर, अब छोराछोरी
अब सानोतिनो सानोतिनो आफूले पनि केही गर्दा भयो होइन, सकिन्छ केही सब्जी व्यापार यताउता, अब होइन आफूले जानेको केही गर्दा हुन्छ।
काठमाडौँमा भाउजूसँग बस्दिनँ, खर्च वहीँ पठाइदिन्छु, नानीहरू वहीँ।
त्यो गर्दा पनि त उसले अब मान्छे मुखमा टेप टालेर त काम गरिँदैन नि सर, बोल्नु पर्यो सबैसँग।
होइन, तपाईँ राम्रो सफा मन राखेर बोल्नुहोस् न, कसैलाई अब आफ्नो कामले बोल्नुहोस् न।
मायाले बताऊ, मायाले शङ्का गरेको त मायाले
हो, शङ्का गरेको चाहिँ मायाले हुन्छ? कस्तो खालको माया तेरो?
होइन, यस्तो नि त, कसैले लगिदिइहाल्ला कि, कसैले लगिदिइहाल्ला कि आफ्नो बुढी भन्ने हुन्छ भयो क्या, उसलाई लगिदिइहाल्ला कि गइहाल्ला भन्ने भएर त्यस्तो गरेको उसले खासमा।
मायाले
तपाईँले चाहिँ उल्टो बुझ्नुभयो क्या। त्यो हुन्छ नि त, मेरो बुढी लगिदिइहाल्ला, कसैले गइहाल्ला होइन, मेरो घरबार सकिन्छ खतम हुन्छ भनेर त्यो गरेको।
उहाँले चाहिँ मायाले नै भन्नुभएको रहेछ नि त।
त्यो बारम्बार तपाईँलाई त्यो भनेको क्या, ल
भाउजूसँग काठमाडौँमा बस्छ, केटाकेटी पनि लैजाऊ, म खर्च वहीँ महिना
म त लाँदिनँ, म त गर्दिनँ, म सक्दिनँ, म धेरै हारिसकेको, म हार खाइसकेको मान्छे हो। म सक्दिनँ पनि, गर्दिनँ पनि। कहाँ राख्नु मन लागेछ राख्नु, के गर्नु मन लागेछ। अस्ति नै जिरी झार्छु भन्दै थियो त, खै झारेको?
काठमाडौँमा गएर बस्नु, नानीहरू लगेर म खर्च वहीँ काठमाडौँ पठाइदिन्छु, नानीहरू वहीँ लानु काठमाडौँमै भाउसँगै, नानीहरूसँगै बस्छ, म खर्च पठाइदिन्छु।
म त काठमाडौँको मलाई थाहा छैन पनि, म चिन्दिनँ पनि, सक्दिनँ पनि गर्नु।
अब तपाईँ त्यसो भन्नु हुँदैन,
त्यो भन्न मिल्दैन। यत्रो माफी मागिसकेँ मैले, अब यत्रो माफी मागिसकेपछि त अब आफू पनि
त्यसो भन्नु कहाँ
डिभोर्स गरेर विदेश जा, विदेश जाने खर्च बरु म हालिदिन्छु भनेको होइन?
सुन्नुपर्छ नि त। अब
त्यो त रिसको कुरा हो बहिनी, त सक्यो, त्यो नगरौँ न, त्यो रिसको कुरा हो क्या सक्यो।
कहाँ खोज्यो त?
रिसको बेलामा भने अब फेरि मैले
तँलाई मात्रै उठ्दो रहेछ, कसैले नउठ्ने रिस तँलाई उठ्दो रहेछ।
त्यो रिसको कुरा हो क्या, त्यो त्यस्तो त्यो रिसको बेला बोलेको हो।
अब मैले जति गल्ती गर्ने माफी मागिसकेँ त, अब यस्तो गल्ती गर्दिनँ म मैले भनिसकेँ।
माफी माग कि जेसुकै माग,
राम्रो छ त्यो कुरा बढी, ल राम्रो कुराकानी गर्नु। अब योजना कुराकानी गर्नु त बाँध्ने जुन्ने मात्रै कुरा नगर्नु।
मैले माफी मागिसकेँ मिडिया सामुन्ने मैले, अब यस्तो जति गर्दिनँ, मान्छे कुरा सुन्दिनँ। नानीहरूले लगेर काठमाडौँमा भाउजूकोमा बस्थ्यो, म खर्च त्यहीँ पठाउँछु महिना पछि। अब योभन्दा राम्रो मैले अब के भन्नु,
योभन्दा
नानीहरू सँगै राख, म खर्च वहीँ पठाइदिन्छु।
राम्रो भन्नु परेको छैन तैँले। यो यतिको राम्रो गरिस्, अब सक्यो। योभन्दा राम्रो गर्ने ठाउँ नै छैन।
त्यस्तो नभन होइन,
जति राम्रो गरिसकिस् सकिस्।
त्यो पनि नगर्ने। मैले अस्ति नै अब फिर्ता गर भनेको,
गर्दिनँ म त, गर्दिनँ।
ए बिमारी, ए ल
कसरी गर्छु? तैँले त्यहाँ दर्ता गर्नु जा, मुद्दा दर्ता गर्नु जा, डिभोर्स गर्नु जा भन्दा जान गइहाल्नु पर्ने। अब फिर्ता गर भन्यो, गरिहाल्नु पर्ने। म तेरो खेलाउन हो? गर्दै गर्दिनँ,
रिसको बेलामा भने मैले त्यो गर।
अनि तपाईँको श्रीमानले अरू बेला चाहिँ खर्च पठाउनुहुन्छ कि हुन्न तपाईँलाई?
गर्दै गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ। होइन, अगाडि त पठाउनु भएको थियो।
यसरी बोल्नु
अनि
ती श्रीमान पनि अरू श्रीमतीसँग लाग्नु भएको छ, सोध्नुहोस् त त्यहाँ किन त्यस्तो गर्नुभएको?
उसले त मलाई भनिरहेको थियो, खोज्दा फेरि भेटिने रहेछ आफ्नै लेभलको। अब खै 19 वर्षको खै कन्या केटी भेटेको छु, अनि दुईटा चाहिँ डिभोर्स गरेको भेटेको छु भन्दै भन्थ्यो। डिभोर्स पेपर उसलाई चाहियो अरे, डिभोर्स गरेको।
लु
ढाँटेको ढाँटेको। अब अब दिवस पेपर न केस नगर भन्दा नि अब जिल्लामा केस नगर भन्दा त्यसो भने
त्यो बिग्रिन्छ।
ढाँटेको किन ढाँटेको त?
त्यसो भन्दाखेरि पो अब दिवस नगरी बस्छ कि भनेर
किन ढाँटेको? ढाँट्दा तँलाई के मिल्यो?
केही पनि मिल्दैन।
अनि
सुन्नुहोस्, जानु जानु मात्रै हुन्छ।
अब मिलेपछि जानुपर्छ होइन। अब भाउजूकोमा काठमाडौँमा भाउजूसँग बस्छ, बाहिरसम्म काम तिमीलाई दिन्छ पक्कै पनि, त्यहाँ फोन गरेर भन्छ।
म कसैलाई दुःख दिनु जान्न, म कसैलाई दुःख दिनु पनि जान्न।
त्यसरी त हुँदैन नि, कहाँ हुन्छ। अब म मिल्दिनँ, स्वीकार्दिनँ भनेको भएको।
म एक्लो भइसकेको छु के, म एक्लो। ए दुनियाँलाई ए रमित फल्नाको छोरी, फल्नाको चेली, भान्जी भन्ने कस्तो बेजेत भइसक्यो। म त अब एक्लो भइसकेँ, मेरो यहाँभन्दा बेजेत हुने ठाउँ अरू केही छैन। अब त मलाई मेरो ठाउँमा छोडिदे, सक्यो।
मैले खोजी पो गरेको त, विरोध गरेको होइन नि त।
हो,
सरहरूलाई सोध न हौ न तपाईँ, मैले खोजी
बेजेत गरेको होइन नि तैँले
होइन
गरेको
कसरी भनिस्?
होइन, खोज्न पाइन्छ, होइन खोज्न पाइन्छ।
कति तँलाई सुन्न गऱ्यो मेरो तेरो
मैले नलागेपछि के गर्छ,
त्यो त यस्तो नि त, तपाईँलाई त्यस्तो नभनिकन तपाईँ मान्छेलाई त्यो आरोप नलाइकन कोही आउँछ त?
के गर्छ के पछि त अलिक खोजी गर्छ मान्छे, हल्ला त्यस्तै चल्यो, हल्ला त्यस्तै चल्यो गाउँ सबैको।
तपाईँलाई सिधा सामान्य घरबाट निस्केर हरायो भने कसले तपाईँलाई खोज्छ? तपाईँ आउनुहुन्छ त?
हल्ला चले त्यही मान्छेको कुरा सुन, त्यही मान्छेको पछि लाग।
त्यो त्यस्तो के छ भने एउटा खोज्ने तरिका हो क्या।
जुन बिग्रिसकेको मान्छे, भत्किसकेको मान्छेको कुरा किन सुन्छस्?
जब मान्छेलाई आरोप लाग्छ त्यसपछि आउँछ नि त ऊ सम्पर्कमा। आरोप लागेन भने कसरी आउँछ त भन्नु त?
होइन,
कसैले पनि आउँदैन नि त। सामान्य ए बुढी गयो हरायो मात्रै भन्दा त कहाँ आउँछ त?
होइन, अब
उसले त भन्छ नि त। त्यो भनेपछि तपाईँ आउनुहुन्छ, स्पष्टीकरण दिनुहुन्छ, अनि तपाईँहरूको भेटघाट हुन्छ, छलफल हुन्छ, अनि त्यसपछि मिल्ने कुरा हुन्छ अथवा छुट्ने कुरा हुन्छ नि त। तर मिल्नुपर्छ तपाईँहरू। अब ल, अब धेरै लामो कुरा नगरौँ है।
सानै छ
र बहिनी तपाईँलाई धेरै कुरा हामीले भनिसक्यौँ है।
भन्नु न।
तपाईँको एउटा गार्जनले भन्ने कुरा हामीले भनिरहेको छौँ। तपाईँले अनर्थ नलिनुहोस्, तपाईँलाई फेरि मलाई पेलो भन्ने होइन, उहाँलाई पनि मैले भनिरहेको छु, बुझ्नुभयो? श्रीमतीले आफूले उसले गरेको गल्ती पनि दोहोरिनु हुँदैन, तपाईँले गरेको गल्ती पनि दोहोरिनु हुँदैन।
हजुर सर,
अब एउटा नयाँ जीवन, नयाँ सम्बन्ध एकदम फ्रेस होइन, एकदम फ्रेस ताजा सम्बन्ध बनाएर जोडेर लानुपर्छ। र बहिनी तपाईँ त्यो ढुङ्गो जस्तो नहुनुहोस्। ढुङ्गोमा पनि के हुन्छ? फुल फुल्छ।
पत्थरको मुटु जस्तो
ढुङ्गोमा पनि फुल फुल्छ, सुनखरी फुल फुल्छ, थाहा छ तपाईँलाई? भने तपाईँ त मान्छे हो, तपाईँ त एउटा महिला हो, एउटा श्रीमती हो, कसैको आमा हो, बच्चाहरूको बालबच्चाको आमा हो। त्यस्तो मनलाई त्यस्तो नबनाउनुहोस्, पत्थर नबनाउनुहोस्, फेरि जम्छ। जम्यो भने के हुन्छ?
जम्नै बाध्य बनाएको छ उसले सर मलाई।
त्यसले गर्दाखेरि त्यस्तो गर्दैन। माया, प्रेम, श्रीमान श्रीमती भनेको जिन्दगी हो।
होइन, मैले माफी माग्छु त कति पर्छ अब के लागि यस्तो
श्रीमान श्रीमतीको
अब नबोल यहाँभन्दा बढी मसँग।
सम्बन्ध उहाँले अब मान्नुहुन्छ तपाईँसँग,
तेरो माफी माग कि जेसुकै माग, मलाई मतलबै भएन।
अब श्रीमती हो, उहाँ गर्नुहुन्छ। यदि उहाँ अब कसैसँग लागेको छ, अब कसैसँग फेरि म आउँछु भन्ने सम्बन्ध बाचा गर्नुभएको छ भने त अब उहाँको मलाई लाग्छ फिर्किँदैन मन होइन। अब श्रीमानले माफी मागिरहेको छ, यो त रेकर्ड हो नि त, यो त तपाईँको अदालतमा राखेको रेकर्ड भन्दा यो त एकदम, यो त कहिले यो त हराउँदैन, यो त रेकर्ड त बरु अदालतमा राखेको त मुसाले काट्ला होइन, फाइलहरू ढुसी पर्ला उडेर जाला, यो त उड्दैन रेकर्ड त्यस्तो।
मैले माफी मागेँ सर।
होइन,
मैले यो मिडिया सामुने मैले माफी मागिसकेँ, दादाले गर्दिनँ, मान्छे कुरा सुन्दिनँ होइन, काठमाडौँ गएर बसिदिनु पऱ्यो, छोराछोरी वहीँ लानु, म खर्च महिनैपछि पठाइदिन्छु।
ए एकदम राम्रो।
अब तिमीले पनि त उहाँ काठमाडौँ गएर त्यतिकै बस्ने होइन, मेरो एउटा काम गर,
बिग्रेको मान्छे फेरि त्यस्तै बानी लगेको त्यस्तै होला नि। कस्तो माफी मागेर फेरि भोलि भोलि फेरि फेरि दोहोऱ्याउनु चाहन्छस्? अब त आफ्नो आफ्नो बाटो लाग्ने हो।
त तपाईँ पनि त त्यसो गर्नुहुन्न नि त,
एउटा काम गर्छ र काठमाडौँ गएर अब
बिग्रेको मान्छेलाई छोड्दे, कति बेइज्जत गरेछस् मेरो।
तपाईँ पनि त त्यसो गर्नुहुन्न होला नि त, गर्नुहुन्छ त?
होइन, विरोध गरेको होइन हौ, खोजी गरेको हौ मैले तेरो मायाले मैले खोजी गरेको भने त मैले।
खोजी गरेको त मर्यो भनेर हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ के भनेको? त्यो चाहिँ के गरेको?
ल अब त्यो केही हुँदैन, त्यो कागज हो, त्यसले न मान्छेको ज्यान जान्छ, त्यो छोडिदिनु न, त्यो सामान्य त्यो रिसको बेला अब गरौँ नि त्यसो।
त्यो चाहिँ के गरेको? त्यो चाहिँ के गरेको त?
सोध्नु तपाईँ त्यो त्यसो चाहिँ किन लेखेको भनेर।
हेलो, हिँडेर आउनुभयो? नानीहरू कता लगेर राख्ने अरे? हिरा मोती नै किन्यो कि क्या दिनभरि? मेरो त माया मात्रै हो, तेरो सन्तान उतै राख भन्नु नि। डोजर कारै किनिदियो पनि के गर्नु? तिनीहरूको सम्पत्ति तिनीहरूको त टन्न छ, हाम्रो छैन। हामी त हो भिखारी, अब भिख मागेर खाएर हिँड्ने बेला भइरहेछ नि। तिनीहरूको जस्तो सम्पत्ति छैन त करोड करोड। म यहाँ अफिसमा आइरहेको छु क्या यता इटरी। म यहीँ छु भित्र। यहाँ सरहरू हुनुहुन्छ।
श्रीमानसँग बोल्दैछु भन्नु भन न, को
मम्मी
खोइ मलाई बोल्न दिनु एकछिन।
ए यहाँ सरसँग बोल्नु अरे।
ए नमस्कार टाँसी दले।
लाउड खोल्नु न।
ए आमा, यहाँ हामी हजुरको छोरीसँग कुराकानी गर्दैछौँ।
हस्।
अनि अब ज्वाइँले
भन नि।
एकछिन है प्रेमजी, यहाँ तपाईँको सासु आमासँग म बोल्दैछु, एकछिन कुरा सुन्नुहोस् है। तपाईँको ज्वाइँले चाहिँ तपाईँको छोरीलाई खोजी गरी पाऊँ भनेर हामीलाई चाहिँ गर्नुभएको थियो। अनि बुढी हरायो मेरो सम्पर्कविहीन भनेर हामीले अब खोजी गरेपछि तपाईँको छोरी सम्पर्क आउनु भएको छ। अनि ज्वाइँले चाहिँ के भन्नुहुँदैछ भने अब पहिला पहिला अब लु ठिक छ, मैले गल्ती गरेँ होला, तिमीले पनि गरे होला, अब सबै कुरो बिर्सेर म माफी माग्छु, अब तिमी चाहिँ छोराछोरी हेरेर बसिदेऊ, काठमाडौँमै बस, म महिनै पछि खर्च पठाउँछु, नजाऊ, अब जिन्दगी बिग्रिन्छ, छोराछोरीको भविष्य बिग्रिन्छ भन्दैछ। तपाईँको छोरी चाहिँ होइन म मिल्दिनँ भने जस्तो कुरा गर्दैछ। हामीले पनि उहाँलाई भनिरहेको छौँ मिल्नुपर्छ, तपाईँहरू यसरी गर्नु हुँदैन, यत्रो 15-15 वर्ष बिताइसक्नु भएको रहेछ, छोराछोरीको भविष्य बिग्रिन्छ भनेर सम्झाउँदैछौँ। तपाईँ के भन्नुहुन्छ आमा?
मेरो ज्वाइँले मैले माफी खोजी पठाइदिनु पर्ने हो। उनीहरू सम्पत्तिवाला मान्छे सम्पत्ति दिन्छ, सुन काट्नु घर पर्ला, करोड करोड लाखको सुन गर्छ। मेरो ज्वाइँको बाबु लेखाले बाबु हो मेरो भनेको। अब भतिजो छोरा आयो माग्नु, मेरो छोरी लैजा भनेर घर लगाएको छुइनँ। पहिला नभेट्दाखेरि दुई ठाउँ माग्नु बेला पनि नपाएर उसको सम्म जान्न भनेर मेरो घरमा आएको केटाहरू मागेर लगेको हो। मेरो छोरी जस्तोको तस्तै होस्, किन कति मैले कास्ती बोक्नु सर, मैले कति कास्ती बोक्नु? मेरो टाउको पो ठोकिएन कि त्यो छोरी बस्ने त्यो छोरी बाउको माइत एक दुई दिन 15 दिन बस्ने बाउको छोरीको भनेन कि कति माफ दिने मेरो ज्वाइँले। मैले अहिले आज मेरो छोरीले मैले एक तोला सुन लगाइदिएको थिएँ, सुन चाँदी त्यो बेचेर खर्च गरेर त आमा गरी खान्छु भनेर त घर बनाएको थियो। अब त्यो पनि लगैदियो, घरमा दुई बोका काट्न आयो, आएपछि छोराछोरी दुईटै सोरेर लगेर काठमाडौँ बसेर बोर्डिङ गरेर चाहिँ हाई स्कुलमा हाई स्कुल पढाएको थियो, अब सरकारी स्कुल पढाएको थियो। अनि फेरि विदेश जाने भयो, दाजुभाइले खर्च गरेर विदेश पठायो। अनि मै बस्छु, अब आइहाल्ने घर पनि त्यस्तो भएछ भनेर छोरीले भनेको, तपाईँ जानुहोस् न त भन्दा पनि तपाईँले तिमी त अरूसँग जाने भए मेरो छोरी नाता नानी छोरी उहिले गइहाल्थ्यो नि त, त्यो काठुरो माटुङबाट घर चलाउँदा। मेरो छोरीले छोरी ढुङ्गो खाएको छ पहिलेदेखि, बालकादेखि काठै दिएको छ।
त अब आमा यस्तो नि त, अब ठिक छ, जे विगतमा जे जस्तो भयो होइन। अब
मेरो ज्वाइँलाई मैले 6 पटक त माफ दिएकै हो सर, कति पटक भयो माफ दिएको। गाँजा पनि खाएर घाटको माथि गऱ्यो, उसको आमालाई नि भालाले रोप्नु खोज्यो, मेरो
त्यो रियल्ली हो आमाले भनेको कुरा।
छचोटि हो।
छोरी पेटमा नानी हुँदाखेरि छुट्यायो। खुकुरीले पनि घाँटीमा काट्नु खोज्यो, सुइटेर काट्यो सम्झिनी यसले भने यसको नाममा धनीको त जग्गा निकालको मान्छे घर
मैले छुटेको आमालाई र खुकुरीले काट्नु खोज्यो।
आमा चाहिँ को आमा?
बेचेर खान्छ भनेर मेरो बुवा गर्ने भनेर सम्झिनी।
उसको आमा
अहिले चाहिँ मैले मेरो छोरीको राति उनी बिचमा लु त्यो अर्को त भन्छ, एक दुई दिन पठायो, एक दुई महिना पठायो, नपठायो भने पठाउँछ, नाप्नु छैन, सत्य साँचो बोल्छु, भगवानै सुन्छ।
पठायो।
पठायो, पछिबाट पठाउनु छोड्यो। ए थङ्ग बोलेको बोलेको फेसबुकबाट खोलेर बोलेको बोलेको गर्नु, गाई नपाल, सुँगुर नपाल, कोपी नरोप, आलु नरोप बनेको भनेको बारम्बार। लु अब छोकराले मलाई आज जा भोलि जा भनेर मेरो छोरीले त्यत्रो धम्की दियो। त्यत्रो त्यत्रो धम्की दियो, मैले माफ कति खेप दिनु मेरो ज्वाइँलाई। म छेउ मात्रै भएदेखि अहिले मेरो छोरीको ज्यान राति बिचमा उसको जेठाजु आएर खुकुरी र सुँगुरसँग आएर दुईजना लाठी लिएर 12 बजी राति घर घेरा गरेर छ। मैले मात्रै दिउँसो दिउँसो दिइहाल्नु भन्दाखेरि मेरो छोरीले भन्यो, अब जेठाजु र मेरो बुढाले लाएको रहेछ मान्छे वरिपरिको गरेर मलाई राति बिचमा आएर ढोका तिन लाठी ढोका हान्यो, ढोकामा लाठी, त्यहाँबाट म मेरो मुख गरी खानु दिन्न भनेर मेरो छोरीले भनेको छ। अब गरी खानु दिन्न भने छोराछोरी माइतमा यहाँ राखिरहेछ, बाबा मन्दिरको समरेसी ढोका टिर पऱ्यो भनेर मलाई यहाँ टेन्सन भइरहेको छ। मेरो ज्वाइँले कति खेप माफ दिनु छ, तपाईँहरूले बुझिदिनु होस्।
ल अब यो अन्तिमपल्ट हामी सबै मिडिया साँची राखेर यो चाहिँ नि के छ भने रेकर्ड सबै राखेर उसको फोटो उसले बोलेको कुरा सबै हामी राखिरहेछौँ। अब उसले अब आइन्दा पटक्कै यस्तो गर्दैन, यस्तो गर्नु बित्तिकै उसलाई कारवाही हुन्छ आमा। अस्ति अस्ति अब पहिला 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 चाहिँ अब पहिला पहिला रेकर्ड थिएन, अब त्यो रेकर्ड नभएर अब उसले बिर्स्यो होला, अब मूर्ख गर होला, अब गर्दैन।
कति
हामीले यहाँ उहाँलाई मार हामीले भनिसकेका छौँ, हिजै पनि मैले उसलाई मार कराइसकेको छु, अब आज पनि यहाँ बुढी समक्ष पनि उसलाई मैले भनेको छु। र त्यो प्रेम भाइ कुरा बुझ्नु, अब यहाँ सासूले भनेको कुरा सुन्नुहुँदैछ?
होइन, मेरो छोरीले र मैले माफ कति खेप दिएको दिएको, पुलिसमा पो गइन कि गाँजा बारेमा पो गइन कि, अब सानो नानी छोरी त्यही मात्र हुँदा पनि त्यो खिम्ती पो गइन कि, यो सानो सानो के धोका दिएको छ नि, यस्तो त छोरी चाहिँ को सही संसारमा कसैको छैन।
ल यो अब यो अन्तिम अब अन्तिमपल्ट आमा, अब तपाईँको छोरीलाई पनि तपाईँले अलिक भन्नुहोस्, हामीले पनि सम्झाइरहेको छौँ।
म त म
अब बहिनीको पनि भविष्य के छ भने गाह्रो हुन्छ। अब यहाँ छुटेर गएपछि गाउँ समाजले तपाईँहरूको इज्जत पनि जान्छ, छोरीले घर गरी खाएन भन्ने हुन्छ। उतापट्टि छोरा सासू, म उहाँलाई पनि सम्झाइदिन्छु, उहाँको दाइलाई पनि जो धम्की दियो, म अहिले फोन गरेर भन्छु कि आगामी दिनमा
गभर्नर।
मारेको उसिने सम्पत्ति छ अरे मेरो सम्झीको छोरा देखाएको बाबाले होला।
ठिक छ, म सोध्छु नि त, म सोध्छु, उहाँलाई पनि ठिकमा लाइनमा ल्याउँछु,
म यतिसम्म धोका दिएपछि म मेरो गरिबको छोरी हो, म
म उहाँलाई पनि लाइनमा ल्याउँछु आमा, म लाइनमा ल्याइहाल्छु उहाँलाई, हामी ठिक पार्छौँ, तपाईँ ढुक्क हुनु।
सम्पत्ति
ल धाक धम्की त्यो कुरा सबै म निकालिहाल्छु अहिले फोन गरेर उहाँको दाइलाई पनि। उहाँको दाइले पनि माफी माग्छ, उहाँको दाइले पनि माफी माग्छ। र अब तपाईँको छोरीले पनि अब जानी नजानी गल्तीहरू गर्यो होला, उसले पनि अब दोहोऱ्याउनु हुँदैन। दुवै पक्षलाई हामी चाहिँ मिलाउनुपर्छ भन्ने हाम्रो एकदम हाम्रो जोड हो। अब तपाईँले पनि अलिकति छोरीलाई सम्झाउनु
राम्रो तपाईँले भनेको राम्रै हो
है। अब हेर्नु त, अब यत्रो 15-15 वर्ष अब बितेको फेरि छुटेर जाँदा कति नराम्रो हुन्छ, हेर्नु त कति नराम्रो हुन्छ।
होइन? अब म सासु आफ्नो लिएको एउटा सिकाइ नहुने बुढाले त त्यो त बुझ्यो अन्त केटाकेटी हुर्काइसक्यो। मेरो छोरीको बुवाले घरमा बस्दा के भन्छ खेतबारी कस्तो छ त गई हेरौँ हेरौँ भन्दा सुटतिर गाँजा खाएर आउने नछोड्ने के ढाँटो
हो, तपाईँ गाँजा नि खाएको हो प्रेम?
गाँजा पनि खाएको मेरो ज्वाइँ नखाएको उसको बहिनी बडाको छोरी यहाँ छ, बडाको छोरी मेरो काइँली देउरानी हो, त्यहाँ त्यो टुक्रा पारेर खेलेको पनि हो। मैले कति सुहाउनु सर, मैले कति सुहाउनु, म कति रोएर हिँड्नु? मेरो ज्वाइँ छोरीले हेला गरेपछि कस्तो हुन्छ तपाईँहरूले हेरविचार गरिदिनुहोस्।
हो,
भनेको डर हुन्छ सम्पत्ति ओराको मात्रै
त्यो सम्पत्तिको कुरा हुँदैन, सम्पत्ति केही होइन, सम्पत्ति केही होइन, नाता सम्बन्ध ठुलो कुरा हो।
ठाउँ ठाउँमा मेरा मान्छे छ, म पनि उजुर गर्छु। मैले यहाँ घर भेला गर्दाखेरि मैले उजुर गर्नुपर्ने थियो, म उजुर गरिनँ, किन गरिनँ? यो त मानेको रहेछ। ठिक छ, अब
ल यो सम्पत्तिको यो धाकधम्की दिएको हामी ठिक पार्छौँ, उहाँलाई राम्रोसँग सोध्छौँ र उहाँले पनि माफी माग्नुपर्छ। तपाईँको ज्वाइँले पनि माफी मागेको, अब बहिनी छोरीले पनि अब गल्ती केही चाहिँ गर्नु हुँदैन, उहाँले पनि सानोतिनो गल्ती गर्नु भएको छ भने दोहोऱ्याउनु हुँदैन। अब नयाँ सम्बन्ध हुन्छ, हामी रेकर्ड राखेको छौँ आमा, तपाईँको छोरीलाई पनि सम्झाउनु, बहिनीलाई पनि। म प्रेम सासूसँग पनि माफी माग्नुहोस्, तपाईँले सासूसँग पनि माफी माग्नुपर्छ।
होइन
तपाईँले पनि धेरै चाहिँ गलत काम गर्नुभएको छ तपाईँले।
अहिले तर्सीको बाउ हो,
ल भन्नु त।
तपाईँले ज्वाइँले मैले कतिखेर माफी दिएँ, माफी दिनेदेखि म जाने मेरो टाउको ठाउँमा मेरो छोरी बाउ छोरी पेटमा पोखरामा सानो हुँदाखेरि सासू यो आमा छोरी मारिराख्छु भने भनेन मलाई ठाउँमा एक ज्वाइँ त्यसमा भन्दाखेरि मैले खाना र चिया अब जाँदा चिया र 10 लाख टका दिएँ। त्यो दिँदाखेरि मलाई झ्याप्पै ठेलेर मेरो टाउकोमा यत्रो जत्रो बोक्यो। त्यति गर्ने मान्छेलाई हो भने उसको आमा त्यति गर्ने कसो भन्छ होला सर? म सोझो मान्छे हो, म सोझो मान्छेको च्याप्प कुरा म ढाँट्नु पनि जान्दिनँ, म लुकाउनु पनि जान्दिनँ, सत्य सत्य बोल्छु।
हो हो,
भगवान्ले देख्छ म मसी बसेको छु। मेरो छोरीले त मलाई यति हेपेर पेलाउँथ्यो भन्ने मेरो छोरीलाई पनि आमा नआइज भनेको काठमाडौँ पल्ट जग्गा पनि कुकुरले यसो लिको पेन मारेको झुला काटेर चाहिँ कपडाको प्यानै काटिएको छ। सम्झिँदा म एक गते पनि नापे गते म बस्छु।
ल ठिक छ। अब तपाईँको अब यस्तो ज्वाइँ भनेको अब छोरा नै हो, छोरा जस्तै हो।
अनि तपाईँ
अब एकचोटि उनलाई अब अन्तिम पटक माफ गरिदिनु।
माया लागेको थियो मेरो छोरासँग लागेर कति राम्रो ए आज अलिकति बनायौँ पाएँ छोरी गरी खाए, यति गर्नु छोरी गरी खाए, त नजिकै छ त पनि अब मेरो दुःख सुख देख्छ, अब तेरो दुःख सुख तेरो केटीकेटी हुर्क त्यस्तो छोरा मान्छे नानी भनेर मैले कति सम्झाएको सर। म पनि अनि कहिले त्यो नाता पनि भन्ने जान्छु आमा, अब अरू झगडा हुँदैन भन्यो। ए ल त भोलिपल्ट नि त्यस्तै मातेर काम गरेको सिन्का भाँचेन, 10 दुनियाँले देखेको, पुलिस चौकीमा रेकर्डै छ, जिल्लामा मेरो जोइको रेकर्डै छ। मेरो छोरीले कति सहनु सर, मैले कति सहनु?
ल अब अन्तिम पटक, अब यो अन्तिम पटक
मैले माफी दिएको होइन, मैले माफी दिएको यो बाउको छोरीको भनेन कि मलाई। अनि मेरो बुढा अपरेसन पनि नगर्नु हो भने त होइन हो भन्थ्यो नि, म खुन तताउँछु बुढालाई, दिएर खुन तताउँछु म, खुन चेक गर्ने कि मेरो ज्वाइँले मैले माफी दिएको छ, मैले नदिएको होइन। मेरो 10 धारा आँसु थियो, आजको भोलि देखाउँछु मेरो ज्वाइँले पनि यस्तो मलाई लाग्ने मेरो ज्वाइँले त याद छ, उसको पनि छोरी छ, ज्वाइँ सबको लागि
ल अब आमा अब मेरो कुरा हजुरको कुरा एकदम जायज छ, एकदम सही छ तपाईँको कुरा। अब तपाईँको छोरीको अब यहाँ ज्वाइँसँग छुटेर गएर पनि भविष्य अन्धकार हुन सक्छ होइन। त्योभन्दा ठुलो कुरो तपाईँको नाति नतेना चाहिँ टुरा टुरी हुन्छ, जिउँदो टुरा टुरी हुन्छ बाबाआमा छुट्यो भने।
होइन। अब बाउले उसले के भने त, ए बुढी तेरो बाउ बन्दुक लिएर मारिदिन्छु म, बन्दुक कसको बुढा कहाँ, उसको छोराले के भन्यो मेरो नातिले, कसको बुढा ल्याउने बाउ भन्दाखेरि बेकुको बुढा जेठा दाजुको बुढा ल्याउँछु भन्यो। त्यो रेकर्ड पनि छ मेरो मनमा। अब मलाई रिस उठेपछि मेरो छोरीले काटेको माफी गर्ने, ज्वाइँले त नराम्रो
अनि त्यस्तो भन्नुहुन्छ त प्रेम, तपाईँको ज्वाइँले भनेको प्रेमले
यहाँ आएर त्यसो भनेको मेरो छोरीलाई
अनि त्यस्तो भन्नुहुन्छ त, त्यस्तो आफ्नो सासू ससुराल त बाबुआमा समानको पो त, बाबुआमा जस्तै हो, कर्म दिने बुवा
तुरन्त बन्दुक लिएर मार्छु
बाबुआमा समान पनि बाबा पनि हो नि।
आमा हो।
अनि बुढी बिउ छ मसँग, बिउ छ, उसले बिउ छोडेपछि पैसा पठाएर रेस्पेक्ट गर्नुपर्छ, बुढीलाई पैसा खर्च पठाउनु, बुढी त यसो जति सक्यो गरे बुढी छोरछोरी पढ म पैसा पठाउँछु भन्नुपर्छ नि। झट्टै पैसा पठाएर अर्काको बुढीलाई पैसा पठाउनु। यहाँ फोनमा बोलेको सुन्नु नि सर, मैले मेरो भान्सा पठाउनु गर्नु के भन्छ, दुईवटा बुढी भेटाए सर, ए बुढी मैले त दुईवटा डिभोर्स दिएको, एउटा डिभोर्स दिएको,
उसले त मलाई के अरे मलाई गोशाला गर्ने मान्छे 2000 दिएर दिनको हाजिरा दिएर राख्छ अरे, अनि खैको मार्नेलाई चाहिँ खोइ कति दिन्छ अरे भन्ने ऊ आफैले भनेको।
त्यो मजाक गरेको त्यो छोडिदिनु, त्यो त्यस्तो कुरामा
एउटा हस्पिटल पढेको भेटाएँ, दुईवटा घरको हो,
त्यस्तो कुरामा नगरौँ।
नगर्नु न, त्यो
खुट्टाका भेट
यसो गरौँ,
एउटा क्या त्यो रिसको त्यो भयो, त्यो चाहिँ त्यो
खुट्टाका भेट भएको छ बुढी, उसको डिभोर्सको कति भनेको छ, आजै
आमासँग कुरा राख्नु, बादमा आमासँग कुरा गरौँला दाजु।
ल
आमा त्यसो भन्छ।
ल आमा आमा आमा, अब हजुरलाई एउटा कुरा मैले अनुरोध गरेँ।
एन्डिङ गरौँ।
अब प्रेमले माफी माग्दैछ, अब काठमाडौँमा नै राख्ने अरे, अनि महिनै पछि खर्च पठाउने अरे, छोराछोरीलाई पनि पढाउने अरे।
होइन होइन होइन, ज्वाइँको दुःख उसको छोरछोरीले पठाओस्, मेरो छोरीले एक जोड पनि पठाएन भने कहाँ कहाँ पठायो, कति लाख कमायो, कमाउने ठाउँ पुगेको छ, सम्पत्तिवाला मान्छे। मेरो छोरीको ज्यान छिटको ज्यान छोरीले पाल्छ, उसको छोरछोरी जिम्मा लियोस् सर। म त म सक्दिनँ त्यस्तो नक्कल मान्छे। मेरो छोरीले हेला गरेपछि अर्को छोरी म छोड्दिनँ। मैले अझसम्म यो आमा बाउ भन्दा
ल अब आमा एकचोटि यसो गर्नु न, अब एकचोटि यस्तो छ कि एकचोटि अब
दिएको छु, त्यो नाता नातिनी सोध्नुहोस् तपाईँले। अहिले म फोन पुऱ्याइदिन्छु। अहिले लु पैसा पठाएको बाउले भनेर केटाकेटीले तातो कपडा किन्ने नकिने, अहिले म हिँडेर आएको छु। म टेम्पो खोज्दाखेरि टेम्पो भेटिनँ, म हिँडेर त्यो दुईवटा नानीको नाता नाति लिएर आएको छु।
ए कहाँ हुनुहुन्छ आमा, कहाँ हुनुहुन्छ?
अहिले म त अहिले यहाँ गोठमा आइरहेको छु, यहाँ गोठतिर घुम्नु पऱ्यो।
लु एकचोटि ज्वाइँको कुरा नि सुन्नु त, ज्वाइँ दुईटा कुरा बोल्छ अरे तपाईँसँग, लु ज्वाइँको दुईटा कुरा सुन्नु त, लु भन्नु त म सासु आमालाई एकचोटि आमा सुनिदिनु न, उहाँको ज्वाइँको कुरा सुनिदिनु न, लु भन्नु त सासु आमालाई, ल भन्नु के भन्नुहुन्छ?
मेरो नाम नबोल्नु भनेर बोल्छु। हेलो,
मलाई केही पनि म नतिरो पनि गर्दिनँ, मान्छेको कुरा पनि सुन्दिनँ होइन। म काठमाडौँमै राख्छु, नानीहरू उतै काठमाडौँमै राख्छु। म चिनेको मम्मीसँग बस्नु पऱ्यो। खर्च म है महिनापछि पठाउँछु।
तपाईँले किन निक्लो लायो? किन त्यो कसको तपाईँले पो दिएको थियो मेरो छोरी एक जमाना 10 जमानाको बुढी बनाउनु भने के छ? त्यो फोटो क्या हो? कहिले कण्ठ लाग्यो? तपाईँको आमाको कण्ठ त लाग्यो अरे भने त खोज्न पाएन होला। मैले मेरो तल सुन लागेको त कहाँ राख्यौ? गोलकाको गोलनको छोरी किन भन्यौ? म किन मैले कसेको थिएँ मेरो छोरी बितेको रहेछ हेरेको भने तपाईँले मैले तिमीले पो तपाईँले पो दिएको मैले छोरी के 10 बिघाको बुढी बनाउनु कि तिम्रो बाबु मरेको छैन, मेरो मात्रै इज्जत गयो।
बुढी बनाएको होइन, बुढी बनाएको छैन।
तपाईँले त्यो मेरो श्रीमती कहिले कहाँ गयो भनेर त तपाईँको मेरो मोबाइलमा के फोटो होला? अर्काको छोरी चेली माया हुन्छ भनेर भएन, कहाँ जानुभयो भने एक फोन गऱ्यो बोल्नु।
खर्च गरेर विदेशमा
त्यो राति दाजु बुढी के भनेर पठाएर छोरा राति मेरो छोरी त्यस बेलै मारेको हो कि म कहाँ खोजिदिन्छु?
स्टिकर पाउँछ कि नरेन्द्र
मेरो छोरीको ज्यान जग्गामाथि भएको म कहाँ खोज्छु?
नेपालको नक्साहरू
म अहिले त जिउँदै छ र मलाई मायाको मरेको भए त सकिहाल्थ्यो त बाबु। तिमीले कतै काट्न खोज्यौ न कि मेरो बेटा छोरामा भोटो खिच्दाखेरि बुढा जस्तो बुढा पनि जस्तो पो भन्यो होला कि के कारण भनेको त तपाईँले मलाई? मैले कति सहेँ बाबु, हजार कुरा म जाँदाखेरि थाहा छैन तल गर्नु
लु आमा ठिक छ, ठिक छ कि अब ज्वाइँले गल्ती गरिहाल्यो, अब उसले माफी माग्दैछ, माफ ठिक छ।
कति दिन मलाई हेरेको त
अब अन्तमा एकचोटि गर्नु ल, एकचोटि अब त्यस्तै हो, अब के गर्ने होइन, मान्छेको जिन्दगी हो, मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै भुल हुन्छ,
हेरेको त त्यत्रो बाँच्ने घर बेटा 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 आएर
मान्छे चिप्लिन्छ, मान्छे लडिन्छ होइन आमा, मान्छेबाटै गल्ती हुन्छ। अब यस्तो छ,
अहिले चाहिँ मेरो माइतीको सुत्त बेइज्जत गरिरहेछ अहिले फल्नाको भान्जी भन्नु
अब यस्तो हुन्छ, अब उहाँ सुध्रिन्छ, अब उहाँ सुध्रिन्छ, अब बहिनीबाट पनि सानातिनो गल्तीहरू भयो त्यो पनि सुध्रिन्छ, सबैबाट सुध्रिन्छ, दुवै पक्षबाट। अब तपाईँ एकचोटि छोरीलाई, अब छोरी ज्वाइँलाई मिलाउनु पर्छ तपाईँ आमा भएर नि। अब
म सक्दिनँ, उसको बुढी उसले मिलाउँछ। मैले त दिएको बाबु सर, मैले दिएको पठाएको यो नानी एक छोरा मान्छेको छ। अहिले जाँदा जाँदा
ल, अब त्यो तपाईँ अहिले कहाँ हुनुहुन्छ आमा?
म अहिले गोठमा छु, नाता नातिनी
कहाँ कुन ठाउँमा पो हुनुहुन्छ?
गाउँमा
यहाँ घुसुने
ल ल, पछि हामी घुम्दै आउँछौँ तपाईँहरूको ठाउँमा है, तपाईँहरूको गाउँठाउँ हेर्छौँ।
हो मेरो नाम, मेरो श्रीमान तेललोटी हो, मेरो नाम जाति हो।
ल ल ल
मैले चाहिँ यति गरेपछि मेरो ज्यान
पछि कुरा गर्छौँ भन्नु न।
लु
हुर्काइदिएको छोराछोरी, मेरो ज्वाइँको छोराछोरी हुर्काइदिएको छ, म जिउ छोड्ने खसी परिहाल्थेँ भनेर त के गर्ने हो?
ल
म मेरो छोरीको भने काट्ने मार्गमा आयो, ज्वाइँले बारम्बार विदेशमा गयो, त्यहाँबाट भोटोमा मेरो किताबमा ऊ के भन्छ मेरो दुईवटा बुढी भेटायो, मैले भोट भेटेर छ बुढी एउटा विदेश पक्राउन आएको, तिम्रो दिइहाल्नु म अर्को ल्याउँछु भनेर मेरो ज्वाइँको मुखमा बोलेको र मेरो घरमा परेन।
ल ल ल आमा, लु हस् आमा, अब छोरी तपाईँको छोरी ज्वाइँलाई मिलाउनु पर्छ, हामी पनि यहाँ सम्झाउँदैछौँ, अब तपाईँहरूले सम्झाउनु ल।
होइन
ल अहिले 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 हामी यहाँ एकछिन राख्छौँ ल, एकछिन म तपाईँको ज्वाइँ र छोरीलाई एकछिन कुरा गराउँछु, अनि भरे फेरि म तपाईँलाई कल गर्छु त।
उनले नि के हो, जहिले नि केटीले पैसा खर्च पठाएको भए के राम्रो बुढी यति कमाएँ, यस्तो दुःख गर्नुपर्छ, म यति खर्च ब्याङ्कमा राख चाहिन्छ तब भनेको भए पैसा पैसा माइतीको बुढीले पठाउने के अरे भुलो सुनेमा चल्नको छ यहाँ कुरा चल्नमा पठाउने, खेतला गयो त्यहीँ आँखा लाउने, ऊ देवरहरू आयो त्यहीँ आउँछ जेठा आयो आँखा लाउने, मलाई के हो
हो हो ल ल ल हुन्छ आमा, हामीले यसको बारेमा उहाँलाई कुरा गराइसकेका छौँ। अब हजुरलाई म पछि फेरि कल ब्याक गर्छु ल, पछि कल गर्छु। ल ल
फोटो सर एकछिन तपाईँले बोल्नु भएको नि फोटो खिचेर मलाई चाहिँ यो छोरीको मेरो नि फोटो आउँछ, मलाई नि रिस उठेको छ।
भन्नु सुन्नुहोस् भने मेरो मनमा पनि छ नि कतो, तर म अब काम गर्दिनँ। सत्य साँचो कुन चाहिँ गयो हिँडेको तिम्रो लाउनुपर्छ।
ल
त्यतिखेर मलाई गोजीमा म हराएको जिन्दगीको मलाई सपोर्ट भएर गर्नुपर्छ, तिमीले मलाई सपोर्ट गरेन। मेरो ज्वाइँ म सोह्र सिधा मान्छे हेरेको हो।
होइन होइन, ल ल ल ल
ज्वाइँले सम्पत्ति भने मात्रै चेलेको भन्ने मात्रै चेलेको चेलो गर्ने, गरिब मर्ने भन्ने छैन। म पनि ठाउँ ठाउँमा उयो गर्छु।
ल ल ल ल आमा, ल म पछि कल गर्छु तपाईँलाई। ल हुन्छ, आमासँग पछि फेरि कुराकानी गरौँ ल। अब आमालाई पनि खालको आवेग छ। अब ल ल।